दाइ, तपाईँलाई स्वागत छ मिडियामा।
नमस्ते।
आज तपाईँहरू आन्दोलनमा आउनुभएको छ, के को लागि आन्दोलनमा आउनुभएको?
विगत 2 वर्षदेखि नै हामी आन्दोलनमै छौँ। आजको आन्दोलन चाहिँ विशेष के हो भने यो भ्रष्ट तस्कर बिचौला सरकारले सुनियोजित रूपमा दुर्गा प्रसाईलाई फसाउन लागेको हुनाले यसको विरुद्धमा हामीले यो चाहिँ विरोध सभा, तपाईँको सडक अवरुद्धदेखि लिएर राके जुलुसदेखि लिएर तपाईँको पोस्टर पम्फलेटदेखि लिएर सङ्घर्ष कार्यक्रमहरू हामीले 75 जिल्लामा चाहिँ तपाईँको कार्यक्रम घोषणा गरेको अवस्था हो। आज चाहिँ हामीले माइतीघर मण्डलामा दुर्गा प्रसाई एउटा अर्ग्यानिक बोली हो, ऊ सेतोलाई सेतो भन्ने, कालोलाई कालो भन्ने हो। यही बोलीको भरमा राज्यले थुनेको हुनाले आज हाम्रो चाहिँ मुखमा कालो टेप लगाएर यो गणतन्त्र, यो गाँडतन्त्र, यो बिचौलिया तन्त्र, यो चाहिँ उल्टो बाटो हिँडेको हुनाले यो ठिक ठाउँमा छैन। यो व्यवस्था फाल्नुपर्छ, अर्को व्यवस्था ल्याउनुपर्छ, अर्को व्यवस्थामा नेपाली जनताको अवस्था परिवर्तन हुन्छ। यो व्यवस्थामा चाहिँ तपाईँ हाम्रा घर जग्गाहरू माडेका तस्करका बिचौलियाका हातमा गए, त्यसले गर्दाखेरि आम कृषक नेपाली दाजुभाइ दिदीबहिनीहरू जसको घरबार विहीन भएर जो खेतका आलीमा बस्ने अवस्था छ, जो सडकमा बस्ने अवस्था छ, यो लुटेरो सरकार, यो लुटेरो व्यवस्था, व्यवस्थै लुटेरो भएको हुनाले यो जनताको पक्षमा छैन। हिजो जनआन्दोलनमा हामीले गएको हो नि त, हामीले भने हो, नारा लगाएका थियौँ हामीले, हिजो राजाको विरुद्धमा हामी बोलेका थियौँ। आज आएर तपाईँ कस्तो भयो भने अब चाहिँ अभिभावक चाहिन्छ, राज संस्था चाहिन्छ कि प्रतीकात्मक रूपमा चाहिन्छ कि? हिजो गिर्जा बाबुले बेबी किङको कुरा गरेको हो, स्पेस किङको कुरा गरेको हुनाले यी लठुवाहरू, यी आठैबाट भुक्रे चप्पल लाएर आएकाहरू, यी तपाईँको चाहिँ 17,000 मान्छे मारेर आएका मान्छेहरूले नेपाली जनताको अनुहारमा खुसी दिन सकेनन्। आज तपाईँको नेपालीहरू घरबार विहीन भएका छन्, अलिअलि भएका युवा जति सबै विदेश बेचेको छ। विदेश बेच्ने यिनीहरू, मेन पावर यिनीहरूको, लघुवित्त यिनीहरूको, सहकार यिनीहरूको, हाइड्रो पावर यिनीहरूको, सुन तस्करीमा यिनीहरू, सरकारी जग्गामा यिनीहरू, बाल मन्दिरमा यिनीहरू गर्दाखेरि यी तस्कर बिचौलिया माडोहरूका पार्टनरहरूले चलाएको व्यवस्था र यो अहिलेको सरकार हाम्रो होइन, तपाईँको होइन, यो प्रधानमन्त्री मेरो होइन। त्यसले गर्दाखेरि अब भुइँ मान्छे, सर्वसाधारण मान्छेहरू, जो गरिब मान्छेहरू छ, जो एक छाक खान पाएको छैन, आज नेपालीले दसैँ मान्ने अवस्था छैन। यो बेलामा लठुवाहरू विदेश भ्रमणका नाममा करोडौँ करोड खर्च गरेर आएका अवस्था छ र यो राज्य व्यवस्थालाई अमेरिकामा देख्नुभयो, राम्रै खालको स्वागत गरे नेपालीले। त्यो बेहोरा प्रवृत्ति र यो गणतन्त्रलाई मोटामोटी यो गणतन्त्रलाई अस्वीकार गरेको अवस्था हो।
जस्तै उहाँलाई पनि केही समय अगाडि आरोपै लागिरहेको थियो, अघि त भन्नुभयो दुर्गा प्रसाईलाई पक्राउपछि तपाईँहरू आन्दोलनमा आउनु भएको छ, उहाँलाई पनि धेरै आरोप लागेको थियो। पहिला एमाले सँगै उहाँहरू रातो कार्पेटमा हिँड्नुभयो, त्यसपछि केही समयपछि आएर एमाले ठिक भएन भनेर उहाँ काङ्ग्रेसमा लाग्नुभयो, काङ्ग्रेसमा ठिक भएन अब चाहिँ व्यवस्था परिवर्तन गर्नको निम्ति राजामा गयो भने चाहिँ, राजा पार्टीमा गयो भने चाहिँ त्यहाँनिर के भने यो परिवर्तन गर्न सकिन्छ भनेर उहाँ पनि जानुभयो। तर अहिले उहाँ उल्टै के हेर्नुभएको छ भने राजाकोदेखि लिएर आएर काङ्ग्रेस एमालेको पनि विपक्षमा बोलिरहनु भएको अवस्था छ। यसलाई कसरी हेर्नुहुन्छ तपाईँले?
यस्तो हो, तपाईँले सोधेको प्रश्नमा उहाँ काङ्ग्रेस चाहिँ होइन, उहाँ चाहिँ माओवादीमा हुनुहुन्थ्यो, माओवादीमा हुनुहुन्थ्यो, माओवादी पछाडि एमालेमा जानुभयो।
माओवादीमा पनि जानुभयो, एमालेमा पनि जानुभयो,
र के हुन्छ सुन्नु न, आमा बन्नलाई बच्चा जन्माउनु पर्यो नि त, उनी आमा बने।
त्यसपछि राजा ल्याउँछु भनेर उहाँ
अब एमालेमा गए योबाट स्थिति देखिएन, काङ्ग्रेस माओवादीमा गए योबाट स्थिति देखिएन, र माओवादीमा बसेर एमालेमा बसेर यी तस्करहरूको लगानी कहाँ कहाँ छ त, त्यो सबै हिसाब किताब लिएर दुर्गाजीले नयाँ ढङ्गबाट एउटा अभियान सुरु गरेको छ। तस्करहरूको मुटु कलेजो उहाँले भन्नुभएको छ नि, यिनीहरूको चिना मसँग छ भन्नुभएको छ नि त।
भनेपछि उहाँले जति पनि एमालेमा जानुभयो, त्यसपछि आएर माओवादीमा जानुभयो, स्पाई बनेर जानुभएको उहाँ भित्र एउटा के धमिरा बनेर जानुभएको हो।
उहाँ यस्तो त्यस्तो होइन। के चाहिँ हो भने उहाँले एउटा देश बनाउन, देश जोड्न खोज्नु भएको थियो र भुइँ मान्छे सर्वसाधारणहरूको उत्थान हुन्छ भनेर तपाईँले कम्युनिस्टको नौलो जनवाद सुन्नुभएको थियो, मदन भण्डारीले ल्याएको जनताको जनवाद पनि सुन्नु, समाजवाद पनि हेर्नुभयो, बीपीको समाजवाद पनि हेर्नुभयो। योबाट बन्दैन, यी वादहरू फेल भइसके, यिनीहरू टेस्टेड भइसके, अब नयाँ सिराबाट आउनुपर्छ भनेर चाहिँ नारी बचाउ महाअभियानले अब यो व्यवस्था पल्टाएर भुइँ मान्छे सर्वसाधारण नागरिकको सरकार बनाएर दुर्गाजीले यो व्यवस्था पल्टाएर उहाँ गडफादर भएर बस्ने हो। सपना नदेख्नु, दुर्गाजी प्रधानमन्त्री बन्नुहुन्छ, प्रधानमन्त्री
तर दुर्गा प्रसाईले यो देशलाई सत्ता पल्टाउनको निम्ति लागि पर्नु भएको छ, एउटा भगवान बनेर लागि पर्नु भएको छ, दुखी पीडित गरिब होइन, त्यसपछि जनजातिदेखि लिएर धर्मदेखि लिएर हरेकको एउटा बल बनेर लाग्नु भएको छ, भगवान बनेर अगाडि बढ्नु भएको छ। तर आज भक्तहरू चाहिँ कम्ती हो कि भनेर पनि आइरहेको छ नि त आवाज त।
हो। तपाईँको प्रश्न ठ्याक्कै मैले कहाँनिर रोकेँ तपाईँलाई भने, तपाईँ आज माइतीघरमा हुनुहुन्छ, माइतीघर मण्डलामा हुनुहुन्छ, काठमाडौँमा कतिवटा ठाउँमा विरोध र्यालीहरू छन्, त्यो पनि यहाँले हेर्नु होला। 77 जिल्लामा हामीले चाहिँ हाई अलर्टमा राखेको छ। अहिले हामी किन अलिकति तपाईँको एग्रेसिभली आएका छैनौँ भने सर्वोच्चले चाहिँ तपाईँको आज चाहिँ बोलाएको छ, त्यहाँ आजको बहसले के फैसला गर्छ हेर्छौँ हामी, र भरे 6 बजी पछाडिदेखि हाम्रो रूप अर्कै हुन्छ। अब सबै मान्छे कहिलेकाहीँ के हुन्छ भने युद्ध नबोलेर पनि जितिन्छ, झगडा कहिले नबोलेर पनि जितिन्छ। त्यसले गर्दाखेरि हामीले सबै शक्तिहरूलाई जिल्ला जिल्लामा, अञ्चलमा, वार्डमा, नगरमा
तर तपाईँको शब्द सापट लिएँ, तपाईँले भन्नुभयो युद्ध नलडी पनि जितिन्छ भन्नुभयो। युद्ध नलडी जित्नको निम्ति त असम इतिहास रचिएको छैन। युद्ध त लड्नै पर्छ। युद्ध नलडिकन त विरोधीलाई त लडाउन सकिँदैन।
होइन, युद्ध भनेको तपाईँले बन्दुक हानेर प्रचण्डले 17,000 मान्छे मार्यो। आज 20 महिनामा हामीले तपाईँको मान्छे नमारिकन युद्ध जितेका अवस्था हो नि त। बन्दुकै हान्नु पर्यो र ब्याङ्क लुट्नु परेन नि त। आज तपाईँको यो 70 वर्ष चाहिँ राज्य सत्ता गर्ने नेपाली काङ्ग्रेस, नेकपा एमाले जस्ता यी बुढुवाहरूलाई दुर्गा प्रसादले थर्र कमाएको त तपाईँले देख्नु भएको छ होला नि, त्यो त देख्नु भएको छ होला नि तपाईँहरूले।
देखिएको छ, देखिएको अवस्था हो।
दुर्गा प्रसाईले थर्र कमाएर नै अहिले के अरे राज्यले अहिले नियन्त्रणमा लिएको अवस्था छ। अब चाहिँ दुर्गा दाई चाहिँ कहिले निक्लिने, कहिले सम्भावना कहिले छ?
दुर्गा दाईलाई अहिले भर्खरै तुरुन्तै छोड्न हाम्रो माग हो, तर पनि अदालतमा बहस भएकोले आज 5 बजीसम्म छोड्नुपर्छ। छोडेन रहेछ भनेदेखि हामीले सङ्घर्षका कार्यक्रमहरू ल्याउँछौँ। त्यो सङ्घर्षका कार्यक्रम यस्तो कार्यक्रममा लिएर आउँछौँ। यो राज्य सत्ता हामी लाग्छ दुर्गा प्रसादलाई चलायो, यो व्यवस्थाको अन्त्यको वरिपरि पुगेको कुरा यहाँलाई मैले जानकारी गराएँ।
तपाईँहरू मङ्सिर 7 को आन्दोलनको तयारीमा हुनुहुन्थ्यो, तर असोज 7बाट नै स्टार्टिङ भयो हो अब यो आन्दोलन।
यस्तो हो, राज्यले त दमन गर्छ नि त, राज्यले त हेर्छ क्या, टेस्ट गर्दैछ, राज्यले टेस्ट गर्दैछ। अहिले दुर्गाजीलाई लगेर टेस्ट गरिरहेछ, मङ्सिर 7मा के हुन्छ त? उसको पछाडि कति मान्छे देखियो नि त आज, देखियो नि त आज। आज तपाईँको राजनीतिक दलका मान्छे आएका ठाउँमा तपाईँको राजनीतिक दलले कुनै कार्यक्रम गरेर 20 जना मान्छे हुँदैनन्। हाम्रो कार्यक्रममा कम्तीमा 5,000 मान्छे त हुन्छ, कम्तीमा
होइन,
तर
5,000।
तर तपाईँहरूलाई एउटा आरोप लाग्यो तपाईँहरूलाई एउटा केन्द्रका नेतृत्वकर्ताहरूमा अलिकति कमजोरी देखियो भनेर झापाबाट आयो तपाईँहरूलाई एउटा गुनासो।
जमात थोरै देखियो।
होइन, यस्तो हो। अब यो महाअभियानभित्र काहीँ न काहीँ केही न केही त्रुटिहरू भएछन्, त्यसलाई हामी सच्याएर जान्छौँ। आज बेलुका मिटिङ बस्छौँ। केन्द्रीय कमिटी पनि म झापाको हो, अर्को साथी बागमतीको हुनुहुन्छ, अर्को पोखराको हुनुहुन्छ, अर्को इलामको हुनुहुन्छ, हाम्रो चाहिँ पूर्व सङ्गठन विभाग प्रमुख हरिजी इलाम हुनुहुन्छ, आउँदै हुनुहुन्छ। हामीले अब हिजोको कार्यक्रम तपाईँले देखिहाल्नुभयो, एउटा मिटिङ गरेर बेलुका कार्यक्रम फाल्छौँ। त्यो कार्यक्रमले चाहिँ यो राज्य सत्तालाई मलाई लाग्छ यसले बेलुकासम्म छोड्छ।
तर तपाईँहरूले दुर्गा प्रसाईलाई जब पक्राउ पुर्जी जारी भयो, पक्राउ पुर्जी जारी भइसकेपछि तपाईँहरूको अभियानै उठेको थियो, अभियान उठेको थियो। यदि दुर्गा प्रसाईलाई कसैले छोयो भने गोली खान तयार, दुर्गा प्रसाईलाई कसैले छोयो भने हामी चक्काजाम गर्छौँ, देश बन्द, देशमा हडताल गर्छौँ भनिरहेको थियो। आज त्यही व्यक्तिहरू चाहिँ दुलोभित्र छिरेको अवस्था छ। प्रहरी 10-15 जना प्रहरी आउनु साथै भागम भाग हुन्छ भनेर आइरहेको छ त तपाईँलाई।
होइन, यस्तो हो, सरकार निर्मम छ। सरकारले केन्द्रीय कमिटीका 300 जना मान्छेहरूलाई चाहिँ पक्राउ गर्ने भन्ने सूचना हामीसँग आएको हुनाले हामीले पनि त सेफ त हुनु पऱ्यो नि त। कहिलेकाहीँ मैले भनिनँ, हामी सबै तपाईँको नेतृत्व गर्ने मान्छे पक्रिदियो भने आन्दोलन कमान्डिङ कसले गर्छ त, कसले गर्छ त? दोस्रो कुरा तपाईँलाई म के भन्छु भने हामी दुर्गा प्रसाईको पक्राउ पुर्जीको विरुद्धमा 500 मान्छे साइबरमा गएर घेरेको तपाईँले हेर्नुभयो होला। हामी त साइबरमा गएको थियौँ नि त, 500को हाम्रो जनसङ्ख्या लिएर हामी त्यहाँ गएका छौँ।
तर तपाईँहरूको बोली सुनिएन, तपाईँहरूको बोलीलाई दबाइयो भनिरहेको छ नि त।
होइन, हामी गएका छौँ। अब प्रहरीले आफ्नो काम गर्यो, प्रहरी पनि त तपाईँको नियुक्ति केबाट भएको छ भन्नु न? दलीय हिसाबबाट आएका प्रहरीहरू, दलीय हिसाबबाट आएका न्यायाधीशहरू, दलीय हिसाबको कोटाबाट आएका अख्तियार प्रमुखहरूले तपाईँ हामीलाई के न्याय दिन्छ भन्नु न?
भनेपछि यो न्याय बिकाउ छ भन्नु खोज्नु भएको तपाईँले?
सबै बिकाउँछ कि होइन? तपाईँको घर जग्गा तपाईँको थाहा नपाएको राति नै अर्काको नाममा पास हुन्छ, बुझ्नु भएन? यहाँ तपाईँको सरकारी जग्गाहरू खोजौँ न, काठमाडौँमा मात्रै तपाईँ 2500 रोपनीभन्दा बढी जग्गाहरू
दुर्गा प्रसाईले मसँग चाहिँ यिनीहरूको सबैको न्वारनको चाहिँ के भन्छ जन्मकुण्डली मसँग छ, म एक एक गरेर निकाल्छु भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ निकाल्न सफल हुनु भएन भनिरहेको छ नि।
होइन, कुनै पनि कुराको साइत हुन्छ, हेर्नुहोस् साइत हुन्छ। हामीले मङ्सिर 7 गते किन राख्यौँ भने मङ्सिर 7 गते भनेको चाहिँ तपाईँको जनआन्दोलनको 7-12 बजे समधरी भएको दिन भएकोले हामीले 7 गते राखेको हो।
भने दुर्गा प्रसाईले पनि साइड हेरिरहनु भएको छ।
दुर्गाजीले अब कुन ढोकामा बसेर कुन झ्यालबाट छिरेर कहाँबाट कति पैसा खायो भन्ने महाकालीको फाइल र तपाईँको कम्बोडिया पैसा राखेको फाइल तयारी अवस्थामा छ। दुर्गाजीले खोल्ने तयारी हुँदा हुँदै यो सरकारले
तर दुर्गा प्रसाईले जब उहाँको यो फाइल खोल्छु भने तर यहाँ जनताहरू त्यसपछि झोलेहरू चाहिँ उहाँको विपक्षमा लडिरहेको अवस्था छ।
होइन, यस्तो हो,
यो उहाँले त फाइल खोलेपछि त उहाँलाई साथ दिनुपर्ने हो नि त, जनताले साथ दिनुपर्ने हो, तर जनताले साथ दिइरहेका छैनन्, भागिरहेका छन् भनिरहेको छ।
होइन, जनताले कति साथ दिने भन्नु न। झापा बन्द छ हेर्नुहोस्, मोरङ हेर्नुहोस्, सुनसरी हेर्नुहोस्, बारा पर्सा रौतहट हेर्नुहोस्। त्यसले गर्दाखेरि हामीले अदालतमा पुगेको विषयलाई अदालतलाई पनि सम्मान गर्दै हिजो त्यही अदालतले हाम्रो मान्छेलाई पक्राउ गर्यो, आज त्यही अदालतले हामीलाई छोड्दैछ भनेपछि न्यायालयमा पनि न्याय मरेको छैन भन्ने हाम्रो आशा भएको हुनाले न्यायालयको प्रतीक्षामा छौँ। त्यस पछाडि के के गर्नुपर्छ तपाईँले भोलिदेखि माइती घरमा देख्नुहुन्न, माइती घर मण्डला तपाईँहरूले हामीलाई देख्नुहुन्न भोलिदेखि।
भनेपछि तपाईँहरूको के योजना छ, कहाँ जानुहुन्छ तपाईँहरू? माइती घरमा चाहिँ
त्यसको सार्वजनिक भएर बेलुका गर्छौँ हामी, बेलुका सार्वजनिक गर्छौँ, हाम्रो पेजबाटै हाल्छौँ हामी।
अघि तपाईँले भन्नुभएको थियो, तपाईँको प्रश्नको मैले अलिकति तपाईँकै उत्तरको एउटा सापटी लिएँ। तपाईँले भन्नुभएको थियो अब त नेताको घर घर गएर थुतेर नेताहरूलाई हामी तल आउँछौँ भन्नुभएको थियो, तर यहाँनिर के गरेको छैन, बोलीमा मात्र सीमित भयो, तर काममा देखिएन, प्र्याक्टिकल लाइफमा देखिएन भनिरहेको छ।
यस्तो हुन्छ, हामीले तयारी गरेका छौँ, हाम्रा केही साथीहरूले रेकी गरेको होला नि त, होइन? अब तपाईँको यस्तो कुराहरू चाहिँ भनेर भन्दा पनि तपाईँले परिणाम चाहिँ गर्छौँ हामी, त्यो गर्छौँ, त्यसमा विकल्पै छैन नि त।
गरेर देखाउनु पर्ने अवस्था हो यो। ल भन्नुहोस्, तपाईँहरूलाई अब तपाईँहरूको योजना के छ?
अब तस्कर बिचौला, हजुर,
तपाईँहरूको योजना के छ? यदि दुर्गा प्रसाईलाई आज 6 बजे पनि रिहाई गरेन भने तपाईँहरूको योजना के छ?
सरकारलाई अस्तव्यस्त बनाउँछौँ, अस्तव्यस्त बनाउँछौँ, सरकारलाई अस्तव्यस्त बनाउँछौँ। भोलिपल्ट हेर्नु होला न।
दुर्गा प्रसाईलाई पक्राउ गरेको कि हस्पिटलमा लगेर भर्ना गरिएको हो?
होइन, यस्तो हो, दुर्गा दाई क्यान्सर पीडित, उहाँलाई तपाईँको दिनको 2 घन्टा एक्सर्साइज गर्नुपर्छ। मेडिकल डक्टरले दिएको पत्र अनुसार पनि उहाँलाई हिरासतमा राख्न नमिल्ने भएको कारणले उहाँलाई चाहिँ त्यहाँ राखिएको हो।
तर पुलिसको निगरानीमा छ भन्छ, प्रहरीको निगरानीमा छ भन्नुहुन्छ उहाँलाई त।
होइन, प्रहरीले पक्रेर गरिसकेपछि फैसला नभइहाल्छ, निगरानी त गरिहाल्छ नि। प्रहरीले त्यतिकै छोड्यो भने त भोलि दुर्गाजीलाई तलमाथि भयो भने कसले जिम्मा लिन्छ त? राज्यले लगेको राज्यले जिम्मा त लिनु पर्यो। दुर्गाजीलाई सुरक्षा गरेको कुरामा त्यत्रो म गर्दिनँ। दुर्गाजीको स्वास्थ्य जो अवस्था छ त्यो स्वास्थ्य अवस्था चाहिँ बिग्रँदो अवस्थामा भएकोले प्रेसर हाई भएको भन्ने कुराहरू पनि आएको छ। दाइ आफै पेसेन्ट भएको हुनाले हिरासतमा राख्न नमिल्ने भएको हुनाले चाहिँ उहाँलाई चाहिँ वीर हस्पिटलमा राखेर चाहिँ तपाईँको अहिले चाहिँ उपचार गरिरहेको अवस्था हो।
हस्, समय र संवादको निम्ति धन्यवाद।